नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्दै गर्दा लामो समय समीकरण टिक्छ भनेर नेताहरूले दावी गर्ने गरे पनि लामो समय समीकरण टिक्ने होइन, समीकरण फेरबदल हुने श्रृङ्खला भने लामै चल्ने गरेको छ। यसबीचमा अहिले नेकपा एमाले र नेपाली कांग्रेस समीकरण बनाउन सहमत भएका छन्, उनीहरूबीच सहमति बनेको छ। समीकरण परिवर्तन हुँदै गर्दा नेताहरूबीच समीकरण परिवर्तनका सन्दर्भमा आरोप प्रत्यारोप पनि चल्ने गर्छ, अहिले पनि त्यस्तै देखिन्छ। खास यो परिवर्तित राजनीतिक घटनाक्रम र यसले गरेका सङ्केतहरू र नेताहरूबीच बाजिएको मतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
लामै समयको समीकरण भन्दा भन्दै तपाईँका अध्यक्षको नेतृत्वको सरकार चाहिँ अल्पमतमा पर्यो होइन त?
होइन, यो समीकरण बन्दै गर्दा मूलभूत रूपमा सत्ता सहकार्यभन्दा अगाडि राजनीतिक हिसाबले हामीले एउटा अन्डरस्ट्यान्डिङ गर्नुपर्छ भनेर कमरेड केपी ओलीकै प्रस्तावमा होइन, रणनीतिक हिसाबले राजनीतिक हिसाबले वेस्ट बङ्गाल बन्नबाट बच्नको निम्ति अब कम्युनिस्ट आन्दोलन एकीकृत गर्नु पर्यो, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्नु पर्यो भनेर उहाँको पटक पटक चाहिँ प्रस्तावलाई कमरेड प्रचण्डले विश्वास गर्नुभयो। र त्यो आधारमा के हो भने अब राजनीतिक रूप हिसाबले हामी सहकार्य गर्ने भएपछि सत्ता सहकार्य पनि सँगै गरौँ भनेपछि राजनीतिक सहकार्य सत्ता सहकार्य सँगसँगै जोडिनुपर्छ भन्ने सन्दर्भमा हामीले 4 महिना अगाडि विशेषतः कङ्ग्रेससँगको समीकरण तोडेर रणनीतिक हिसाबले हामी चाहिँ कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउने, एकीकृत बनाउने र निरन्तर चाहिँ कमसेकम जनताको अपेक्षा र कम्युनिस्ट जनमतको रक्षा गर्ने उद्देश्यले गरिएको सहकार्य थियो। हामीले विश्वास गऱ्यौँ, कमरेड प्रचण्डले विश्वास गर्नुभयो र त्यही विश्वासको जगमा यो सहकार्य भएको थियो। पछिल्लो समय 4 महिना नबित्दै फेरि कमरेड केपी ओलीबाट के कारणले यो सहकार्य तोडियो भन्ने कुरा हामीले जानकार छैनौँ, किनकि उहाँलाई थाहा छ। मैले यहीँ जोड्न खोजेँ कि बालुवाटारमा बिहानदेखि दिउँसोभरि वहीँ बस्दा बालुवाटारमै दाल भात खाएर बालुवाटारमै उहाँले दिउँसो के भन्नुभयो भन्दा हामी स्वर्ग गए पनि नर्क गए पनि हामी सँगसँगै जान्छौँ, हाम्रो सहयात्रा टुट्दैन होइन, हाम्रो राजनीतिक सहयात्रा हो, राजनीतिक सहयात्रा सत्ता सहयात्रा सँगसँगै जान्छ भनेर दिउँसो भन्नुभयो। त्यति मात्र होइन, चाहिँ बानेश्वरमै उहाँले भन्नुभयो म यो वर्ष सरकारमा जान्न, प्रधानमन्त्री बन्दिनँ होइन, अर्को वर्ष हुनसक्छ भन्नुभयो। तर राति 12 साढे 12 बज्दाखेरि रातारात दिउँसो सँगै हिँड्ने भन्ने होइन, त्यो 10 घन्टाको बिचमा के त्यस्तो समस्या पैदा भयो जस कारणले फेरि उहाँहरू नेपाली कङ्ग्रेससँग जोडिनु पुग्नु भन्ने विषय त के छैन, नेपथ्यमै छ।
त्यही त नयाँ समीकरण बनाउने भने उहाँहरूबीच सहमति भइसक्यो, एमाले त्यो समर्थन पनि फिर्ता लिइसक्यो। अल्पमतमा पर्दा समेत त्यो राजीनामा दिनुभन्दा विश्वासको मत परीक्षण गर्ने मोडमा देखिनु भएको छ प्रधानमन्त्री। यो 28 गते त्यस्तो केही चमत्कार हुन्छ हो?
होइन, त्यस्तो यस्तो छ, सरकारलाई समर्थन गरेको दलले होइन समर्थन फिर्ता लिएमा सरकारले एक महिनाभित्र विश्वासमत लिन पाउने संवैधानिक प्रावधान छ। हो, उहाँले 19 गते चाहिँ विश्वासमत फिर्ता लिनुभयो होइन, मन्त्रीहरूले राजीनामा दिनुभयो, त्यसपछि 20 गते उहाँले आधिकारिक ढङ्गले विश्वासमत फिर्ता लिनुभयो। त्यसको अर्थ के भने हामी अर्को 20 गतेसम्म त यही सरकारले के छ नेतृत्व गर्न पाउने संवैधानिक प्रावधान थियो। त्यसो नगरेरै कमरेड प्रचण्डले के गर्नुभयो, 10 दिनभित्रै विश्वासमत लिने के संवैधानिक अधिकारको उपयोग गर्नु के गलत छ र?
मैले गलत भने होइन, त्यो जस्तो 28 गतेसम्म के फरक पर्छ, त्यो संवैधानिक अधिकार त छ, त्यो कानुनी त्यान्द्रोमा झुन्डिएर 28 गतेसम्म फरक खालको नतिजा आउँछ र भने
होइन, हामीले कानुनी त्यान्द्रोमा झुन्डिने प्रयत्न गर्थ्यौँ भने त हामी एक महिना जान्थ्यौँ नि त, हामी एक महिना त गएनौँ। 28 गते विश्वास मत लिने भनेको संविधानको प्रयोग गर्ने हो। कमरेड केपी ओलीको जस्तो अल्पमतमा परेपछि संसद विघटन त गरेनौँ हामीले, उहाँले त दुईपल्ट संसद विघटन गर्नुभयो आफू अल्पमतमा परेपछि हो, असंवैधानिक अलोकतान्त्रिक असंसदीय गतिविधि उहाँले गर्नुभयो, त्यसकै पुनरावृत्ति त हामीले गरेनौँ। कमरेड प्रचण्डले के गर्नुभयो, संवैधानिक प्रावधान अनुसार 28 गते विश्वास मत लिने, यदि संसदबाटै होइन 79.79% मान्य सांसदहरूले विश्वास गरेर उहाँलाई प्रधानमन्त्री बनायो, संसदले नै उहाँलाई प्रधानमन्त्री बनायो, यदि अस्वीकृत गर्ने भने संसदले नै गर्छ भने कमसेकम संसद फेस गर्ने कुरा, सदनको फेस गर्ने कुरा त फेरि लोकतान्त्रिक अधिकार हो।
त्यसरी फेस गर्न खोजे कि त्यति बेलासम्म कसैको मन फर्किन्छ कि भन्ने त्यो विश्वास हो कि?
होइन, अहिले हामी त्यो मन फर्काउने प्रयत्नतिर जाँदैछौँ। उहाँहरूको अहिलेको जुन सरकार सञ्चालनसँग मात्र जोडिँदैन, नेपाली कांग्रेस नेकपा एमालेको जो 7 दिने सहमति भले बाहिर आएको छैन हो, त्यो बदनियतपूर्ण सहमति छ, प्रतिगामी सहमति छ।
मैले यो किन सुने भने कुनै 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 समय नेपाली कङ्ग्रेसले त्यो तपाईँहरूलाई अप्रत्याशित विश्वासको मत दिएको थियो नि जुन बेला, त्यस्तै हुन्छ कि भनेर आश गर्नुभयो अघि।
मैले यहीँ जोड्न खोजेँ, होइन होइन, यो हामीले आश गरेका छैन, त्यसको पहल पनि गरिरहेको छैन। हो, नेपाली कङ्ग्रेसले होइन अब यसरी जाउँ होइन, जे हुने भइगयो फेरि चाहिँ तपाईँलाई विश्वास मत दिन्छौँ भनेर 28 गते बिहानसम्म भन्नु भने पनि त्यो अन्यथा मान्नु पर्दैन, अनौठो मान्नु पनि पर्दैन। हामीलाई थाहा छ यो त हामी त एक रातमा त्यहीँ भनौँ न, दिउँसो चाहिँ मर्दा नि जिउँदा नि सँगै हिँड्ने भन्ने केपी ओली राति चपली आइपुग्या त भर्खरै हो नि त।
त्यही भएर सोधेँ मैले, त्यो 28सम्म तपाईँहरूलाई त्यो विश्वास लाग्छ भनेर सोधेँ क्या, त्यही भएर।
चपली आइपुग्यो भर्खरै हो होइन, हामी त्यतातिर पहल गरिराखेका छैनौँ। होइन, नेपाली कङ्ग्रेसले रियालाइजेसन गरौँ, कङ्ग्रेस केपी ओलीको चाहिँ आनी बानी स्वभाव संस्कारसँग नेपाली कङ्ग्रेस परिचित छ। भले उहाँहरूको अहिले स्वार्थ मिलेको छैन, स्वार्थ मिलेको छ, उहाँलाई थाहा छ। यति छिटो किन यो समीकरण बदल्नु पर्यो? भले हाम्रो र केपी ओलीको बिचमा मैले अलिकति जोड्न खोजेँ, केपी ओली र हाम्रो बिचमा कहाँ परिरहेको थियो भने धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा झन्डै 1.5 अरबको चाहिँ कमिसनको चलखेल भइरहेछ, जबरजस्ती त्यो अध्यक्ष नै हुनैपर्छ भन्ने सन्दर्भमा हाम्रो ठुलो विमत थियो, ठुलो विमत थियो। त्यही बिचमा धितोपत्रको अध्यक्षको चाहिँ नियुक्ति प्रकरणमै सरकार ढल्ने जस्तो, यदि त्यस्तो समस्या मैले भनेकै पात्र नियुक्ति गरिएन अध्यक्षमा भने म सरकारलाई दिएको समर्थन फिर्ता दिन्छु त भनिरहनु भएको थियो कमरेड केपी ओलीले। फेरि पछि कमरेड प्रचण्ड र कमरेड केपी ओलीको बिचमा लामो छलफल, यहाँलाई थाहा छ बालटारमा झन्डै 7 घन्टा लामो छलफल भइसकेपछि ल बुझाइमा एकजुटता पैदा भयो, समस्याहरू समाधान भयो, अब हामी फेरि 84सम्म निरन्तर गइरहेको छौँ, यो सत्ता सहकार्य राजनीतिक सहकार्य चाहिँ एकसँग जान्छ दिउँसो भनियो। जब राति भयो फेरि के भयो, बदलियो। त्यस कारणले गर्दा यो बदलिन्छ कि बदलिन्न भन्ने कुरा चाहिँ अहिले धेरै यकिन गर्न सकिँदैन, तर त्यो सम्भावना के छ, जीवन्त छ।
त्यही त अलिकति तपाईँका अध्यक्ष चाहिँ अलि उथलपुथलका त्यो शौखिन जस्तो देखिनुहुन्थ्यो क्या, कहिले चाहिँ यता कहिले बायाँ दायाँ गर्दै हुनुहुन्थ्यो। यसपालि चाहिँ ओलीले उथलपुथल गरिदिनु भयो नि त।
त्यसो होइन। तपाईँलाई थाहा छ कमरेड प्रचण्डले रोस्टमबाटै भन्नुभएको थियो नि, जुन दिन विश्वासमत लिँदै हुनुहुन्थ्यो 4 महिना अगाडि, त्यही दिन भन्नुभएको थियो के त नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्नुहोस्, ठुला दल मिलेर सरकार बनाए पनि हामी रचनात्मक प्रतिपक्ष भएर जनताको अधिकार रक्षा गर्ने कुरा, संविधानको रक्षा गर्ने, संविधान सफल कार्यान्वयन प्रक्रियामा हामी निरन्तरपूर्वक लाग्छौँ। रोस्टमबाटै भने हो नि, रोस्टमबाटै भने होइन
त्यही त अलि लामो, त्यही त तपाईँ यो स्वर्ग पनि सँगै नर्क पनि सँगै भन्दा भन्दै एमाले काङ्ग्रेस मिलेर यो समीकरण बनाउने निर्णय खासमा चाहिँ के कारण बन्यो जस्तो लाग्छ तपाईँलाई?
होइन। मुख्य समस्या पछिल्लो समय के हो भने नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट कम्पनीको फाइलहरू खोल्दै गए। नयाँ सन्दर्भमा बेचन झाको गिरफ्तारी, मैले भनेको छु बेचन झा नेपाली जनताले चिन्दैन, मैले पनि चिन्दैन थिएँ, तर बेचन झालाई बालकोट र बुढानीलकण्ठले चाहिँ चिन्दथ्यो। हो, बेचन झा नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायिके हो, पैसा ओसार पसार गर्ने पात्र र बेचन झाको साइनो चाहिँ बालकोट र बुढानीलकण्ठसँग प्रत्यक्ष छ भन्ने कुरा देखिया थियो, त्यो चाहिँ उहाँको बयानबाट देखिया थियो। र त्यसपछि बेचन झाको गिरफ्तारीपछि प्रहरी प्रमुखहरूलाई 28 गतेभन्दा अगाडि बेचन झाको बयान नलिनु भनेर अब प्रधानमन्त्री हुनेवाला पात्रले फरमान जारी गरेका कारणले के देखिन्छ भने मुख्य कारण चाहिँ बेचन झाको गिरफ्तारी नै देखिन्छ होइन, हामीले भन्न सक्छौँ, आशंका गर्न सक्छौँ।
तपाईँले भने भ्रष्टाचारका फाइल खोल्ने तयारी भएपछि मध्यरातमा सहमति भयो भन्ने हो तपाईँको भनाइ चाहिँ।
होइन, उहाँहरूको के देखियो भने यो बिचमा स्वार्थ मिलो। मैले अघि नै भने यो नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि दुइटै जोडिने होइन, बेचन झाको मात्र गिरफ्तारी होइन, बेचन झाको बयानपछि मुख्य पात्रहरूको पनि फेरि के हुने जेल जानुपर्ने परिस्थिति पैदा हुने देखियो।
यो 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 तपाईँले भने जस्तै
त्यस कारणले गर्दा बेचन झाको बयान नलिनु होइन, बेचन झालाई 28 गते पछि मात्र बयान लिनु भनेर किन भने त मुख्य सचिव सचिवहरूलाई काम नगर्नु, कलम चाहिँ बन्द गर्नुहोस्, बिदामा बस्नुहोस् भन्ने फरमान त चाहिँ कमरेड केपीले जारी गरिसक्नु भएको छ। यी सबै घटनाक्रमले के देखिन्छ भने उहाँलाई रोस्टमबाटै सामान्य प्रधानमन्त्रीको निर्देशनमा कमरेड चाहिँ मान्य गृहमन्त्रीज्यूले 25वटा संस्था भ्रष्टाचारका फाइलहरू पनि खुल्छन् र नक्कली भुटान शरणार्थी प्रकरण र चाहिँ गिरिबन्धु टी स्टेट कम्पनीका फाइलहरू पनि खुल्छन् भनेर रोस्टमबाट उहाँले पनि बोल्नुभयो।
यो
त्यही बोलिसकेपछि के हो, नेपाली कङ्ग्रेस नेकपा एमाले अथवा कमरेड केपी ओली र मान्य शेरबहादुर देउवा बिचको चाहिँ सम्बन्ध सुदृढ हुने, त्यो गठजोड भनौँ अथवा चाहिँ अपवित्र गठबन्धन भनौँ, स्वार्थ मिलो। अब कसरी दुइटै जेल जानुबाट बच्नुको निम्ति के चाहियो, सरकार ढालिदिउँ। मैले अघि नै पनि भने कि नरहेका बाँस नबजेका बाँसुरी, सरकारै रहेन भने त अनुसन्धान हुँदैन, संस्था भ्रष्टाचार फाइलहरू खुल्दैनन्, जेल जानु पर्दैन, जेल बसेकाहरू पनि निकाल्न पाइन्छ।
त्यही त मैले यही जोड्दै थिएँ, यो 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 सत्ताबाट बाहिरिनु परेको पीडा कि साँच्चीकै यस्तै हो?
हो
जस्तो भ्रष्टाचारका फाइलहरू खोल्ने तयारीमा थिए भन्यो भने त्यो समीकरण बनेको त लामै समय भएको थियो, अन्तिम समयमा आएर खुल्दो रहेछ नि त।
होइन, समय लाग्दैन, होइन समय लाग्दैन। यहाँलाई थाहा छ हो अन्तिम समय हो र त्यो फाइल खोल्ने कुराको सुईको थाहा पाएपछि सरकार ढलो, न सरकार ढाल्ने कुरा काहीँ थियो र, काहीँ शङ्का थियो?
यो एकले अर्कोलाई लाउने आरोप जस्तो मात्रै भयो क्या यो भ्रष्टाचारका फाइल खोल्ने सन्दर्भमा पनि।
त्यसमा बेचन झालाई सोध्नुहोस् न, आरोप लाग्यो कि सत्य हो?
यदि
हो नक्कली भुटान शरणार्थी प्रकरणमा बालकोट र बुढानीलकण्ठ जोडिया छ कि छैन भन्ने कुरा बेचन झालाई सोधौँ न।
तपाईँहरू अनियमितता भ्रष्टाचारका विषयमा त्यति नै स्पष्ट भ्रष्टाचार र अनियमितताका सन्दर्भमा तपाईँहरू हुनुहुन्थ्यो भने, जस्तो सुन प्रकरणमा 5 महिना लगाएर त्यो 485 पृष्ठको प्रतिवेदन तयार पारिएको थियो, त्यो गृहमन्त्रीलाई बुझाइयो, त्यसमा प्रधानमन्त्रीलाई बुझाइयो, त्यो न कार्यान्वयन भयो न चाहिँ सार्वजनिक भयो। अनि तपाईँहरूले अरू मुछिएका भ्रष्टाचारका प्रकरणहरूमा यसो गर्दै गर्दै गर्दा सत्ता समीकरण उल्टियो भन्दा पत्याउँछन् भन्ने आम मान्छेले।
अनि मिडियामा आएको कुरा तपाईँले भनिदिनु मिल्छ? सुन तस्करी प्रकरणमा 8 खरबको मुद्दा दर्ता भए बिर्सिनुभयो? यहाँभन्दा अगाडि सुन तस्करी प्रकरणहरू कहीँ बाहिर आएको थियो? सुन तस्करी त पञ्चायतकालदेखि हुन्थ्यो, निरन्तर हुन्थ्यो।
सेटिङमा हुन्थ्यो। त्यो सेटिङमा भएको सुन तस्करी प्रकरणको एक्सपो त कमरेड प्रचण्डकै नेतृत्वमा सुरु भयो नि त। र त्यसपछि 60 जनाको नाममा 8 खरब, हामी 1860 अरबको चाहिँ अहिले बजेट बनाएको छौँ, 8 खरबको मुद्दा दर्ता भएको सुन तस्करी प्रकरणमा बिर्सिनुभयो। अनि त्यो के प्रतिवेदन चाहिन्छ तपाईँलाई?
अलिअलि यो प्रतिवेदन सार्वजनिक गर्न भइरहेको
त्यही प्रतिवेदनको आधारमा 60 जना सम्बन्धित चाहिँ 8 खरबको मुद्दा दर्ता भएको कुरा चाहिँ तपाईँलाई थाहा नहुने, अनि सुन तस्करी प्रकरणको प्रतिवेदन कहाँ हो भनेर फेरि सोध्न मिल्छ?
त्यो प्रतिवेदन सार्वजनिक नहुनु अलि आश्चर्यजनक, अलिकति शङ्कास्पद छ भन्छन् क्या मान्छेहरू चाहिँ।
त त्यही प्रतिवेदन आधारमा त गिरफ्तारी भयो, मुद्दा दर्ता भयो। त मुद्दा दर्ता भए बिर्सिनु भयो त। मैले अघि नै भने नि त 8 खरबको मुद्दा दर्ता भएको थियो थाहा नपाउनु तपाईँले।
यो प्रकरणमा कतिपयका सन्दर्भमा चाहिँ राज्यको पनि करुणा जाग्यो भन्छन् क्या। त्यो करुणा जाग्नेहरू त्यो संदिग्धहरूसँग काहीँ चाहिँ त्यो तपाईँले अघि चाहिँ बालुवाटार र बालकोटको सम्बन्ध जोडिन्छ भने जस्तै यो सन्दर्भमा अहिलेको सत्ता समीकरणमा भएका तपाईँहरूसँग काहीँ साइन जोडिन्छ कि भन्छन् क्या मान्छे चाहिँ।
अनि गिरफ्तारी कसले गरे?
त्यसो होइन?
कमरेड प्रचण्डकै नेतृत्वमा महरादेखि लिएर महराको छोरादेखि लिएर हो पूर्व चाहिँ उपराष्ट्रपतिको छोरासम्म गिरफ्तारी त चाहिँ कमरेड प्रचण्डकै पालामा भयो होला नि, कि केपी ओलीको पालामा भयो कि शेरबहादुरको पाला भयो?
त्यही त त्यो बेला अलिअलि करुणा जाग्यो भन्छन् क्या।
त्यसपछि तपाईँले संस्थागत सेटिङ होइन, सेटिङमा आधारित सुन तस्करी केपी ओलीको पालामा भएको थिएन? तपाईँलाई थाहा छैन? 33 किलो सुन हराएको थाहा पाउनु भएको छैन? 33 किलो सुन हरायो केपी ओलीकै पालामा, त्यो भेटिएन। लगातार संस्था सेटिङमा हुने सुन तस्करी चाहिँ नियन्त्रण गर्ने प्रक्रियाको नेतृत्व कमरेड प्रचण्डले गर्ने। अनि उल्टो के भन्नुहुन्छ तपाईँहरू फेरि यतातिर चाहिँ सुई त्यो तेर्स्याउन मिल्छ र? किन तपाईँले भन्न के सक्नु पर्थ्यो भने सुन तस्करी प्रकरणको चाहिँ नेतृत्व अनुसन्धान प्रक्रिया अरूले गरेका थिए, कमरेड प्रचण्ड आएर चाहिँ ढाकछोप गर्न खोजियो भन्न खोजे अब चाहिँ मिल्थ्यो।
त्यति
प्रचण्डकै पालामा सुन तस्करी प्रकरण चाहिँ नियन्त्रण हुने, 8 खरबको मुद्दा दर्ता हुने, अनि त्यही कुरा त्यो गलत कुरा त्यो अनावश्यक कुरा हो।
करुणा जागेको कुरा गरे क्या मैले, राज्यको पनि करुणा जाग्न थालो भन्छन् क्या मान्छे चाहिँ।
निष्पक्ष र होइन, राज्य मातहतका निकायहरू स्वतन्त्र छन्, निष्पक्ष छन् होइन।
त्यसो होइन?
अपराध कर्मको आधारमा दण्डित गर्ने प्रक्रियामा कमरेड प्रचण्डको चाहिँ साथ सहयोग समर्थन छ, उहाँले कहीँ पनि चाहिँ इन्टरफेयर गर्नुभएको छैन।
त्यसो भन्ने हो भने त सरकारले ती संयन्त्रहरू काम चाहिँ गर्दै होलान्, सरकार जुन भए पनि अनुसन्धान त भइहाल्छ नि। त्यसो हुँदा यो बेचनकै सन्दर्भमा पनि बालकोटतिर जोडियो अथवा चाहिँ बालुवाटारतिर जोडियो भन्नुपर्छ होला र।
हो यहाँले भन्नुभयो नि, हो यहाँले भन्नुभयो नि, यहाँभन्दा अगाडि चाहिँ कोही गिरफ्तार परेको थिए? भ्रष्टाचार विरोधी अभियान चलेको थियो अरूको पालामा, कमरेड केपी ओलीको पालामा संस्था भ्रष्टाचारका फाइलहरू अहिले खोलेका तिनै फाइल हुन्। चाहे नक्कली भुटान शरणार्थी प्रकरण भन्नुहोस्, यति ओम्नी वाइट बडी भन्नुहोस्, वीरबन्धु टी स्टेट भन्नुहोस्, होइन, गोकर्ण रिसोर्ट भन्नुहोस्, स्वास्थ्य सामग्रीको भ्रष्टाचार भन्नुहोस्, कतिवटा भनिदिनुपर्छ मैले। त्यही 3.5 वर्षकै अन्तरालमा भएको हो। 3.5 वर्षकै अन्तरालमा कमरेड केपी ओली सरकारमा जाँदा 7 खरब ऋण थियो नेपालको, कमरेड केपी ओली सरकारबाट बाहिर 18 खरब ऋण भयो, 11 खरब ऋण उहाँहरूले थपिदिएर जानुभयो मुलुकलाई। त्यही 11 खरब ऋणको ब्याज तिर्न हामीले यो वर्ष 4.5 खरब ऋण गरेर फेरि के गरेका छौँ, ब्याज तिरेका छौँ। अहिले 24 खरब भएको छ। फेरि कमरेड केपी ओली 2 वर्ष प्रधानमन्त्री हुनुभयो यदि भने, म त हुनुहुन्छ जस्तो लाग्दैन, हुनुभयो यदि भने फेरि 48 खरब ऋण बनाएर मुलुकलाई रसातलमा सिद्ध्याइदिनुहुन्छ। त्यही नै हो कुरा।
तर के गर्नुहुन्छ, समीकरण परिवर्तन हुनु पर्यो अथवा चाहिँ सत्तामा जानु पर्यो भन्ने तपाईँहरू उहाँहरूकै कहाँ थापेर जानु हुँदो रहेछ?
हामीले कहाँ थाप्यौँ, हामीले कहाँ थाप्यौँ र उहाँहरूले हामी तपाईँहरूलाई सहयोग गर्छौँ होइन, विगत कमजोरीको पुनरावृत्ति गरिँदैन, विगत कमजोरी दोहोऱ्याइँदैन, अब आउँदैन कमजोरी गरिँदैन, सिङ्गो कम्युनिस्ट आन्दोलन मजबुत बनाऊ भनेपछि त हामीले त इमान्दारपूर्वक के गर्यौँ, विश्वास गऱ्यौँ।
बाहिर हुँदा आलोचना मात्रै गरेर के गर्नुहुन्छ भने?
धोका त उहाँले दिनुभयो, विश्वास हामीले गऱ्यौँ, त्यो गलत भयो र कसरी गलत भयो भन्न सकिन्छ?
यो अहिलेको समीकरण टुट्नुमा, तपाईँहरूको समीकरण टुटेर नयाँ समीकरण बन्नुमा अहिले तपाईँले जे जे कारण भन्नुभयो नि, अलिकति तपाईँका अध्यक्ष र एमाले अध्यक्ष ओलीबीच त्यो व्यक्तिगत इगोका कारण अर्को समीकरण बन्या त होइन नि।
अब यो पटक गएका चाहिँ 100 दिन हेर्दाखेरि चाहिँ त्यस्तो लाग्दैन थियो। कमरेड केपी ओलीको प्रस्तुति पनि अलि बढी चाहिँ रियलाइजेसन सहितको प्रस्तुति जस्तो देखिन्थ्यो। भले उहाँले कृत्रिम प्रतिबद्धता छ, कृत्रिम दोस्ती छ, हामीले थाहा पाएनौँ। त्यही दिन पनि मैले तपाईँलाई एउटा उदाहरण भनौँ, भोलिपल्ट बिहान म एउटा चाहिँ टेलिभिजनमा इन्टरभ्यू दिन जाँदै थिएँ, सम्मान्य प्रधानमन्त्री के भन्दै हुनुहुन्थ्यो, कमरेड केपी ओलीले आधिकारिक भन्नुभएको छैन, राति चपलियाटमा के भयो थाहा छैन, मिडियामा आए, तपाईँले हतारमा चाहिँ केही नबोल्नु होला, किन 8 बजे केपी ओलीजी बालुवाटार आउँदै हुनुहुन्छ, मलाई विश्वास छैन, त्यस कारणले गर्दाखेरि अहिले अनावश्यक कुरा नबोलिदिनु होला भनेर कमरेड प्रचण्ड त्यति विश्वस्त हुनुहुन्थ्यो। हो भनेपछि यो बिचमा कमरेड चाहिँ केपी ओली र कमरेड प्रचण्डको इगो भन्ने होइन, कमरेड प्रचण्डले इगो राख्नुहुन्न, यहाँलाई थाहा छ, हो यो इगो राखिन्न, तर उहाँभित्र बिचमा प्रतिशोध रहेछ
यो मैले किन भने भने जस्तो नेकपा कालमा पनि दुई नेताहरूको बिचमा त्यो जे देखिएको थियो नि, अहिले पनि त्यसै भयो कि भनेर सोध्न खोजेँ कि मैले।
होइन होइन, त्यो कमरेड केपी ओलीले राख्नु भएको भए अलग पाटो हो होइन, उहाँले चाहिँ बदला साध्न खोज्नु भएको छ अहिले देखिन्छ। हामीलाई चाहिँ के लाग्थ्यो भने उहाँको प्राकृतिक प्रतिबद्धता हो है, सङ्कल्प प्राकृतिक हो भनी लागेको कमरेड प्रचण्डलाई उहाँले तुरुन्तै के गर्नु, सहकार्य चाहिँ सङ्घर्षलाई सहकार्यमा बदलिदिनु भयो। तर कमरेड केपी ओलीको प्रति एउटा चाहिँ के रहेछ, कृत्रिम प्रतिबद्धता रहेछ, कृत्रिम प्रस्तुति रहेछ, कृत्रिम दोस्ती रहेछ।
अब अहिले आउँदा थाहा हो।
त्यही त तपाईँहरूको त्यो सहकार्य नि यो नीति सिद्धान्त मिल्नेहरूसँग अलि त्यति साह्रो हुँदो रहेछ है। पार्टी एउटै बनाउँदा पनि लामो समय चलाउन सक्नु भएन। समीकरणकै सन्दर्भमा कुरा गर्दा नेपाली कङ्ग्रेससँग जति समय टिकाउन सक्नु भएको थियो त्यो पनि सक्नु भएन भने विचार मिल्नेहरूसँग अलि बढी व्यवहार मिल्दो रहेछ होइन तपाईँहरूको?
होइन, यस्तो छ विचार मिल्ने भन्यो, तर उहाँहरूले विचारअनुसार व्यवहार चाहिँ गर्नु हुँदो रहेछ नि त। हामी त जे बोल्छौँ त्यही गर्छौँ होइन। उहाँहरूसँग सहकार्य गर्ने बेलामा पनि उहाँहरूलाई चाहिँ राजनीतिक दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले हामी एक ठाउँमा उभिनुपर्छ भन्ने उहाँहरूको प्रस्तावलाई हामी स्वीकारेर हामी मिल्यौँ। तर अन्तत उहाँहरू त्यसो गर्नु आएर रहेछ। उहाँले देख्नुभयो नि त अहिले संविधान संशोधन, संहिता खारेज, समानुपातिक समावेशी खारेजी गर्ने कुरा उहाँहरू त पछाडि फर्किन चाहनु भएको छ, 47 सालतिर फर्किन चाहनु भएको छ। अनि कसरी विचार मिल्यो त? नेकपा एमालेसँग व्यवहारिक हिसाबले हाम्रो कुरा मिलेन, किनकि उहाँले संविधान संशोधन कुरा गर्नुभएको छ नि त,
अब त्यस्तो विचार नमिल्नेहरूसँग जस्तो केही दिन अगाडिसम्म तपाईँकै अध्यक्ष अथवा प्रधानमन्त्री पनि यो चाहिँ कम्युनिस्ट एकताको दिशातर्फ अगाडि बढेको छ अथवा त्योतिर लाने दिशामा चाहिँ हामी अगाडि छौँ, गइरहेछौँ भनेर भन्दै हुनुहुन्थ्यो नि होइन र?
लैजाने। त्यो त कमरेड केपी ओलीले चाहिँ राखेको प्रस्तावै त्यही थियो नि त। उहाँले जे बोल्नुभयो हामीले त्यसलाई स्वीकार्यौँ नि त, त्यसलाई हामीले विश्वास गऱ्यौँ नि त, त्यो हाम्रो गल्ती हो र? उहाँले राखेको प्रस्ताव अनुसार उहाँ हिँड्नु भएन, उहाँको कमजोरी हो। उहाँले धोका दिनुभयो, हामीले धोका दिए होइन। यो पटक कमरेड केपी ओलीले धोका दिनुभयो, एमाले धोका दियो, तर माओवादीले धोका दिए होइन। माओवादी त आफ्नो चाहिँ अब उद्देश्यप्रति प्रतिबद्ध छ, हिजो जे सङ्कल्प गरेको थियो त्यो सङ्कल्पप्रति प्रतिबद्ध छ। यसमा हाम्रो कमजोरी होइन।
त्यही त यो नेपाली राजनीतिमा नि यो कम्तीमा चाहिँ राजनीतिक स्थायित्व होस् भन्ने आम मान्छे चाहन्छन् क्या। समीकरण चाहिँ बेला बेलामा तपाईँहरू बनाउँदा पनि यो राजनीतिक स्थायित्वको लागि भन्नुहुन्छ, जुन बेला बन्दा पनि त्यसै भन्छन् नेताहरू, तर लामो समय टिक्न सकेका देखिँदैन। यो हुँदो रहेछ किन चाहिँ यो चाहिँ?
होइन, यो अपरिपक्व राजनीतिक संस्कार होइन, हामीले परिपक्व राजनीतिक नेतृत्व प्रदान गर्न नसक्ने मुख्य समस्या हो।
त्यही त सरसर्ती हेऱ्यो भने तपाईँहरूले पनि, नेकपा एमाले पनि अथवा नेपाली कङ्ग्रेसले पनि सत्ता सहयात्री परिवर्तन गर्नमा त तपाईँहरू पनि माहिरै हुनुहुन्छ नि।
जस्तो होइन, यस्तो छ, अहिले कांग्रेस र एमाले बिचको जो लिखित सहमतिसहित, संविधान संशोधनको सहमतिसहित, 7 बुँदे सहमतिसहित उहाँहरू सरकार नेतृत्व गर्दै हुनुहुन्छ, त्यो चाहिँ प्रतिगामी हो। हिजो हामी सरकार चाहिँ सत्ता सहकार्य मात्र गर्थ्यौँ, अहिले त संविधान संशोधन गर्ने अधिकार कांग्रेस एमालेलाई छ। मैले भनेको छु कि उहाँहरूले निर्वाचनमै चुनावी घोषणापत्रमा लेखेर जानु पर्थ्यो, हामी निर्वाचित भयौँ भने संविधान संशोधन गर्छौँ भने अब ल ठिक छ, त्यसो भन्दामा नै जनताले अनुमोदन गरौँ, त्यसकारण जनताको चाहिँ अपेक्षा यहाँ जोडिन्छ भन्ने हुन्छ।
अलिकति
संविधान संशोधन गर्छौँ भने के हो? दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित अधिकार खोज्नु
त्यही त निर्वाचन प्रणालीका कारण पनि यस्तो त्यो यो चाहिँ अस्थिरता भएको हो भन्नुहुन्छ क्या उहाँहरू चाहिँ, तपाईँलाई त्यसो लाग्दैन?
हो त। त्यसमा 72 अगाडि 48मा नेपाली कङ्ग्रेसको एकल बहुमत थियो, किन सरकार ढलो? 48देखि 72सम्म के कारणले चाहिँ सरकार टिकेन रे मलाई भनिदिनुहोस् त। राजनीतिक स्थायित्व त्यति बेला हुनुपर्थ्यो नि त। ल 72 पछि त संविधानकै कारणले, मिश्रित निर्वाचन प्रणालीको कारणले उहाँले जो भनिराख्नु भएको छ, 72 अगाडि नै उहाँहरू नै हुन्थ्यो सत्तामा, हो, उहाँहरू नै गर्नुहुन्थ्यो, भ्रष्ट, बिचौलिया, दलाल, भूमाफियाहरूको नेतृत्व उहाँहरूले नै गर्नुहुन्थ्यो, सामन्त, जमिनदार, दलाल, नोकरशाहको नेतृत्व उहाँहरूले नै गर्नुहुन्थ्यो। के कारणले चाहिँ राजनीतिक स्थायित्व दिन नसके अरे? अहिले कांग्रेस एमालेको राजनीतिक स्थायित्व भनेको छ नि, त्यो पञ्चायतकालीन पञ्चायती 30 वर्ष राजनीतिक स्थायित्व र कांग्रेस एमालेको राजनीतिक स्थायित्व एउटै हो। हो, पश्चगमन चाहिँ जनताको अधिकार खोसेर कहीँ राजनीतिक स्थायित्व हुन्छ? समानुपातिक समावेशी खारेज गरेर राजनीतिक स्थायित्व हुन्छ? दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको अधिकार खोसेर राजनीतिक स्थायित्व हुन्छ? जनताले म्यान्डेट दिएको छैन। जनताको जनादेश भनेको के हो? संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने हो। समस्या संविधानमा होइन नि त, समस्या त संविधानको सफल कार्यान्वयनमा हो, समस्या सरकार सञ्चालनमा, समस्या नेतृत्व प्रदानमा, समस्या व्यवस्थापनमा हो। ऐन कानुन अहिलेसम्म बनाएको छैनन्। कमरेड केपी ओली 3.5 वर्षसम्म सरकार नेतृत्व गरेर एउटा पनि कानुन बनाउनु भएन।
भनेको संविधान बनाउँदा पनि
तर कमरेड प्रचण्डले, मैले यही भने, कमरेड प्रचण्डले 1.5 वर्ष नेतृत्व गर्दाखेरि 11वटा ऐन हामीले पास गरेका छौँ, हो, 23वटा ऐन विधेयकहरू अहिले पनि सदनमा छन्, समितिमा छन्। भनेपछि संविधान कार्यान्वयन गर्न उहाँहरू अनिच्छुक, संविधानप्रतिलाई स्वामित्व नलिने, किनकि संविधान त बाध्यात्मक ढङ्गले स्वीकार्नु उहाँहरूले अनिच्छापूर्वक यो व्यवस्थामा बस्ने, यो व्यवस्थालाई बदनाम गर्ने, यो व्यवस्थाको नेतृत्वमा बसेर यो व्यवस्थालाई बदनाम गर्ने प्रक्रियाको नेतृत्व उहाँले गरिराख्नु भएको छ। त्यस कारणले के समस्या पैदा भएको, संविधानमा समस्या होइन।
अलिकति संविधान बनाउने सन्दर्भमा पनि तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो क्यार, अहिले चाहिँ नि संशोधनमा पनि सघाउनुहुन्छ होला नि त उहाँहरूले भने जस्तो।
होइन, संशोधन, हामी संशोधनको लागि तयार छौँ, तर कमसेकम जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ न त। हो, समस्या हो भने निर्वाचन प्रणाली नै समस्या हो। हामी त हिजो पनि नोट अफ डिसेन्ट गरेका थियौँ, पूर्ण निर्वाचन के अरे समानुपातिक निर्वाचन प्रणाली र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, त्यसो हो भने त राजनीतिक स्थिरता पनि हो, होइन? जनताको चाहिँ के भन्छ प्रतिनिधि समानुपातिक निर्वाचन प्रणालीमा गएपछि हामीले भने जस्तो समावेशी प्रतिनिधित्व पनि हो। हामी चाहन्छौँ दलित, जनजाति, महिला, मधेसी, उपेक्षित, उत्पीडित छन् जो छन्, शासन सत्तामा समान उहाँहरूको सहभागिता अहिले जो छ त्यो त कायम राख्नु पर्यो।
त्यसलाई छुट्टै राख्नुपर्छ भन्ने नै होला र जस्तो समानुपातिक व्यवस्था त प्रत्यक्ष निर्वाचन हुने अथवा निर्वाचित हुनेहरूमै व्यवस्था गर्न पनि त सकिन्छ नि, सकिँदैन?
होइन, प्रत्यक्ष निर्वाचित हुने भने फेरि विगत जस्तो सामन्त जमिनदार मात्र आउने भन्नु खोज्नुभयो।
अहिलेको प्रतिनिधि सभामा दलित, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित छन्, यो आउनु हुँदैन भने त्यसमा बसी खानेहरू मात्र आउने हो?
प्रत्यक्षमा समानुपातिक व्यवस्था पनि गर्न सकिन्छ नि, होइन र?
होइन। प्रत्यक्षमा अहिले जो प्रत्यक्ष निर्वाचन प्रणाली उहाँहरूले भनिराख्नु भएको छ त्यो भने के हो? हिजोकै जस्तो ठगहरूको चाहिँ केन्द्रीकरण होस् त्यो चाहिँ प्रतिनिधि सभामा भन्न खोजेको हो कि त्यहाँ उत्पीडित जात जाति क्षेत्र वर्गको प्रतिनिधित्व नहोस्, होइन, ठगहरू मात्रै आउने कल्पना त माओवादीले गर्दैन र यो संविधानले पनि गरेको छैन। त्यसकारण संविधान जनताबाट अनुमोदित संविधान हो, संविधानको रक्षा गर्नु माओवादीको दायित्व हो। माओवादीका सबै मुद्दाहरू संविधानमा संस्था छन्, त्यसकारण माओवादी छौन्जेल यो संविधान संशोधन हुँदैन।
समानुपातिक भनेर समानुपातिक मार्फत कस्ता मान्छे ल्याउनु हुँदो रहेछ भनेर त आम मान्छेले गुनासो गर्दै गर्छन्, कस्ता हुँदो रहेछ भन्ने पनि तपाईँलाई पनि थाहा छ होला, होइन?
होइन होइन, त्यो त समस्या के हो, नेतृत्वमा हो नि त, व्यवस्थामा होइन नि त समस्या, संविधानमा समस्या हो त, संविधानको चाहिँ कार्यान्वयनमा समस्या भयो। त्यसमा त जनताले के गर्न सक्छ? जस्तो म खराब भयो भने
अब उहाँहरूले राष्ट्रिय सरकार पनि भन्नुभएको छ क्या, त्यो दिशातर्फ अगाडि बढ्ने, तपाईँहरू आफ्नो स्पेस खोजेर सहभागी हुनुहुन्छ होला नि त,
के हो राष्ट्रिय सरकार भने?
सबैको सहभागिता
पछाडि फर्किनेहरूको राष्ट्रिय सरकार, त्यो 5-7 बुँदे चाहिँ लिखित प्रतिगामी चाहिँ सहमति सहितको राष्ट्रिय सरकार, त्यही भन्न खोज्नुभयो?
पछाडि त कसरी फर्कन्छ होला र? तपाईँहरू पनि सहभागी नभइकन उहाँहरूले जे गर्न खोज्नु भएको छ त्यो एकलौटी गर्ने भन्ने त होइन होला।
त्यो नाटक हो। राष्ट्रिय अहिले संविधान संशोधन गर्न सक्छ कांग्रेस एमाले?
त्यही भने तपाईँहरूको पनि सहभागिता चाहिन्छ होला भनेर सोधेँ मैले।
प्रतिनिधि सभा होइन, प्रतिनिधि सभामा ठिक छ, प्रतिनिधि सभामा परिवर्तनका पक्षधर विरोधीहरूको के छ वर्चस्व देखियो, परिवर्तन विरोधीहरूको सङ्ख्यात्मक उपस्थिति देखियो, तैपनि हामी त्यहाँ हामी पनि जिउँदैछौँ, त्यही सदनभित्र छौँ, त्यही संसदभित्र छौँ। यो रगतले लेखिएको, लखपति र लेखिएको संविधान हो। यो संविधानको रक्षाको निम्ति माओवादी आवश्यक पर्छ, त्यही सदनभित्र बलिदान गर्न तयार छ र माओवादी पछि हट्दैन।
त्यही सदनभित्र, त्यही मैले त्यही सोध्न खोजेँ, त्यो सदनमा मात्रै होइन, त्यो सरकारमा पनि सहभागी भएर स्पेस खोज्नुहुन्छ होला नि भनेको क्या मैले।
मैले यति जोड्न खोजेँ। होइन, अहिले हामीलाई स्पेस चाहिएको छैन। अहिले हामीले चाहिँ संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने, जनताको अपेक्षाको प्रतिनिधित्व गर्ने, होइन, सुशासन सन्देश सामाजिक न्यायको प्रत्यक्ष नेतृत्व गर्ने, चाहे सरकारमा बस्दा होस् चाहे सरकार बाहिर बस्दा होस्। तर अहिले उहाँले सोचे जस्तो प्रश्नगामी निर्णय गर्न प्रयत्न गर्नुहुन्छ भने हामी सडकबाट र सदनबाट पनि होइन सम्पूर्ण जनताको प्रतिनिधित्व गरेर फेरि के गर्छौँ, यो संविधानको रक्षा निम्ति लडिरहन्छौँ।
त्यही पश्चगामी निर्णय गर्न खोजे हो एमाले काङ्ग्रेसले अहिले।
होइन, लिखितै गरिसकेका देख्नु भएन, लिखितै गरेर 7 बुँदे सहमति गरेर अहिलेसम्म बाहिर ल्याउन सक्नु भएको छैन। किन ल्याउनु नल्याएको? जनताले थाहा पाउनु पर्दैन
त्यो त योभन्दा अगाडि पनि कहाँ सबै कुराहरू त कहाँ ल्याउनु भएको थियो र आलो पालो लगायतका विषयहरू त भित्रै थिए नि, होइन र?
होइन? त्यस्तो छ, त्यो त भद्र सहमति थियो, यो लिखित हो नि त। भद्र सहमति जो अलिखित हुन्छ ती कैयौँ कुराहरू बाहिर मौखिक रूपमा आउने गर्छन्। उहाँहरूले जो लिखित 7 बुँदे सहमति गर्नुभयो त्यो मान्य शेरबहादुर देउबा र मान्य केपी ओली बाहेक कसैलाई थाहा छैन। त्यहाँ दुईजना उभिने केही छ सदस्य बाहेक। त्यस कारणले गर्दा त्यहाँ षड्यन्त्रपूर्ण सहमति छ, पश्चगामी सहमति छ। जनताले थाहा पायो भने विद्रोह गर्छन्, होइन? दलित जनजाति, दलित महिला जनजाति, मधेसी मुस्लिम उपेक्षित उत्पीडितले आफ्नो अधिकार रक्षा निम्ति लड्छन्। त्यस कारणले के गरौँ, बिस्तारै यसलाई कार्यान्वयन प्रक्रियासम्म लैजाउँ भन्ने हो। तर त्यो के देखिन्छ, जनतालाई झुक्क्याउनु खोजिएको छ। यदि प्रतिनिधि सभामा उहाँहरूले 2/3 पुर्याउनु भयो भने पनि राष्ट्रिय सभामा त 2/3 पुग्दैन। उहाँलाई त्यो पनि थाहा रहन्छ कि दुइटै सदनबाट दुइटै बहुमतले पास गर्नुपर्छ, थाहा छैन
फेरि चुनाव हुन्छ होला नि, फेरि चुनाव हुन्छ, फेरि अर्को चुनाव हुन्छ नि त राष्ट्रिय सभामा पनि। त्यो समयसम्म त उहाँहरूले बहुमत पुर्याउनु होला नि त त्यहाँ पनि।
होइन। अब अहिले सम्भव छैन। अहिले जो छ होइन, भर्खरै निर्वाचन भएको छ, भर्खरै पुरा पनि भएको छ, राष्ट्रिय सभामा उहाँहरूको 2/3 बहुमत पुग्दैन
केही समयपछि निर्वाचन हुँदैछ क्या, त्यो कुर्नुहुन्छ होला उहाँहरू चाहिँ।
होइन। ठिक छ, अङ्कगणित हिसाबले उहाँले प्रयत्न गर्नुभयो भने पनि यो जनताको बलमा साथ सहयोग र समर्थनमा माओवादी पार्टीको नेतृत्वमा बनेको संविधान भएको नाताले गर्दा जनताले माओवादी पार्टीको नेतृत्वमा के गर्छ, यो संविधानको रक्षा गर्छ। त्यस कारण त्यो आत्तिनु पर्दैन।
अब अलिकति उ भनिदिनुहोस् त, जस्तो अहिलेसम्म तपाईँहरूले जति पनि समीकरण बनाउनु भयो राजनीतिक दलहरू सबै मिलेर, त्यो कुनै पनि समीकरण चाहिँ अलि लामो समय टिक्न सकेका देखिएन। अब अहिले पनि स्थायित्वका लागि भनिएको छ, यो समीकरण कति टिक्छ?
मैले त यो समीकरण नै बन्दैन, किनकि 28 गते हामी 76(2) अन्तर्गत विश्वास मत लिन जान्छौँ। हो, 76(2) अन्तर्गत बनेको सरकार हो। 76(2) अन्तर्गत बनेको सरकारले विश्वास मत लिन सकेन भने स्वतः के हुन्छ, 76(3) जान्छ। 76(3) जाने भनेको के हो, संसदको सबभन्दा ठुलो पार्टीले नेतृत्व प्राप्त गर्छ। सामान्य राष्ट्रपतिज्यूले के गर्नुहुन्छ, संसदको सबभन्दा ठुलो पार्टीलाई सरकार बनाउन उहाँले के गर्नु, आदेश गर्नुहुन्छ, आह्वान गर्नुहुन्छ। मलाई लाग्दैन सामान्य राष्ट्रपतिज्यूले चाहिँ विगतको राष्ट्रपति जस्तो रबर स्ट्याम्प बनेर संविधान विरोधी हरकत गर्नुहुन्छ। उहाँ त संविधानको संरक्षक हो। संविधानको संरक्षक बनेर संविधान विरोधी गतिविधि वर्तमान राष्ट्रपतिज्यूले गर्नुहुन्न।
तर यसो भन्छन् क्या कानुनका जानकारहरू पनि के भन्छन् भने 76(2) अनुसार सरकार बन्न नसक्ने अवस्था भयो भने मात्रै 76(3) मा जान्छ।
त्यस कारण 76(3) जान्छ यो।
त्यसकारण चाहिँ प्रचण्ड बाहिरिँदै गर्दा पनि 76(2) अनुसार चाहिँ सरकार बन्छ भन्छन् क्या कानुनका जानकार चाहिँ।
होइन, कानुनका जानकारी भनेर भयो र कानुनमा के लेखिया छ, 76(2) अन्तर्गत सरकार बन्न सकेन अथवा उसले विश्वासमा मत प्राप्त गर्न सकेन, 76(3) जान्छ। त्यसको अर्थ 76(3) किन भना, 76(2) घुम्या घुमै गर्छ त।
घुम्दो रहेछ। तपाईँ कोशीमै हेर्नु न,
कोशी र यो सदनको कुरा न प्रतिनिधि सभाको एउटै होइन, कोशीको सन्दर्भ फरक छ, प्रतिनिधि सभा फरक छ। त्यसमा सम्मानीय राष्ट्रपतिज्यूले आह्वान गर्ने क्रममा 76(3) अन्तर्गत नै आह्वान गर्नुपर्छ, 76(2) मा फर्किन पाउँदैन।
त्यो त केपी ओलीले संसद विघटनै गर्दा पनि 5बाट अगाडि फर्किया उदाहरण पनि त छ नि, छैन र?
होइन, केपी ओलीले त दुईपल्ट संसद विघटन गर्नुभयो, त्यो अदालत मार्फत फिर्ता गरे हो नि त। हो, सामान्य राष्ट्रपतिज्यूलाई प्रष्ट के छ व्यवस्था, कानुनी व्यवस्था छ, तपाईँले हेर्नु होला। 76(2) अन्तर्गत सरकार बन्न सकेन भने 76(3) मा जाने। 76(2) मा के छ, 76(2) अन्तर्गत कमल प्रचण्डको सरकार बनेको छ, उहाँले विश्वास मत लिन नसकेपछि त के हो, स्वतः 3 मा जान्छ।
भनेको त्यही विश्वास हो केपी ओलीलाई रोक्नलाई तपाईँहरू 28 कुर्दै हो।
होइन, केपी ओलीलाई रोक्नु परेन, केपी ओलीलाई रोक्नु परेन।
नभए तपाईँहरू यसै पनि प्रतिपक्षमा पुग्ने हो, चाहे चाहिँ केपी ओली प्रधानमन्त्री बनुन्, चाहे चाहिँ शेरबहादुर देउवा बनुन्, तपाईँहरूलाई के फरक पर्छ भने?
समय होइन, संवैधानिक प्रावधान अन्तर्गत 76(3) मा जाँदा 76(3) मा जो ठुलो पार्टी छ त्यो बन्छ, त्यो त स्वाभाविक प्रक्रिया हो, प्राकृतिक हिसाबले नेचुरली जान्छ क्या त्यो
त्यही त मैले जान्न खोजेँ, यदि त्यसो भइहाल्यो भने पनि तपाईँहरू त प्रतिपक्षमै हो, तपाईँहरूलाई त केही पनि हुँदैन।
हो। हामी अहिले सरकारमा जाँदैनौँ।
त्यो भने त्यो
सरकारमा जाए के 28 गते यदि सामान्य प्रधानमन्त्री विश्वासमा लिने परिस्थिति सिर्जना भयो, यो सरकार निरन्तरतामा जान्छ। सरकारको निरन्तरतामा जाने परिस्थिति पैदा भयो भने हामी रचनात्मक प्रतिपक्ष भएर जनताको अधिकारको रक्षा गर्छौँ, जनताको अपेक्षा राष्ट्रिय प्रतिनिधित्व गरेर नेतृत्व गर्छौँ।
फेरि स्पेस त खोज्नुहुन्छ होला नि।
हो,
मानौ यो समीकरण अलि लामै चल्यो भने पनि आलो पालो भन्ने अहिले पनि सहमति भएको छ क्यार, 1.5 वर्षपछि चाहिँ त्यो पालो फेर्नुपर्छ होला।
होइन, यो
त्यो पालो फेर्ने सन्दर्भमा चाहिँ नि तपाईँहरूको स्पेस चाहिँ त्यति बेला अथवा तपाईँहरूको भूमिका खोज्ने अवस्था चाहिँ त्यो बेला आउला, भूमिका त खोज्नुहुन्छ होला।
होइन, हामीले भूमिका खोज्दैन हो, राष्ट्र त्यस्तो खोजिँदैन।
खोजिँदो रहेछ क्या नेपाली राजनीतिमा अहिले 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 गरिएको पनि त्यही होइन भने।
तपाईँ यहाँले के बुझ्नु पर्यो भने अहिले पनि हामीले प्रष्ट आफ्नो उद्देश्य कमल प्रचण्डले हिजो अधिकार प्राप्तिको लडाइँको लडियो, जनतालाई अधिकार सम्पन्न बनाइयो, अब विकास नेतृत्व गर्ने आफ्नो कमल प्रचण्डकै नेतृत्वमा सुशासन समुदाय सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने भने हामी प्रष्ट दृष्टिकोणसाथ सरकारमा गयौँ। 1.5 वर्षमा हामी जति सक्यौँ फोहोर सफा गऱ्यौँ, फोहोरी भएनौँ। हो, यति धेरै मान्छेहरू जेलमा छन् अहिले पनि, भले यी सबै भ्रष्टहरू जेलबाट निस्केला नभए केही फाइलहरू थप भ्रष्ट संस्था भ्रष्टाचार फाइलहरू थपिन्छन्। अहिले चाहिँ सांसदहरू जेलमा छन्, तपाईँलाई थाहा छ, मुख्य सचिवहरूलाई मुद्दा लागेको छ, बालवाला सचिव, बालवाला चाहिँ सांसदहरू, मन्त्रीहरू सबै मुद्दा लगाएर जेल जाने जो परिस्थिति बनाएको छ त्यो त कमल प्रचण्डकै पाला बनायो हो। जति दिन जेल बसिन्छ, जति महिना बसिन्छ, जति दिन बसिन्छ, किनभने राष्ट्र जनताप्रति उत्तरदायी भएर काम गरिन्छ, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्।
तर त्यसमा पनि शङ्का गर्छन् क्या, त्यसमा पनि शङ्का गर्छन् क्या, काहीँ काहीँ चाहिँ नि तपाईँहरू रहँदा आफूसँगै जोडिएका अथवा चाहिँ नि जोडिन सक्नेहरूमा चाहिँ काहीँ करुणा पलायो तपाईँहरूको भन्छन् क्या, त्यसमा पनि
होइन, शङ्का होइन, जनताले शङ्का गरेका छैनन् होइन, भ्रष्टहरूले सकेसम्म माओवादी उस्तै उस्तै भनेर बदनाम गरौँ भनेर अनावश्यक भ्रम पैदा गर्ने प्रयत्न गरेका हुन् होइन, फरक कुरा हो।
यो भनेको फरक हो।
जनताको तर्फबाट प्रश्न के छ भने माओवादीले जे गर्छ जनताको हितलाई केन्द्रमा राखेर गर्छ, हिजो पनि गरेको थियो नि त हो।
अब तपाईँ जनताको हितलाई केन्द्रमा राखेर माओवादी केन्द्र काम गर्छ भन्नुहुन्छ, तपाईँहरू चाहिँ तपाईँहरूकै अध्यक्ष त्यो सत्ताको काँध मात्रै कहिले यता दायाँ कहिले बायाँ गर्दा पार्टीको साख चाहिँ खस्कँदै आएको जस्तो देखिन्छ, कसरी चाहिँ फरक हो भन्नुहुन्छ?
त्यो जनताकै मुद्दाको रक्षा गर्न माओवादी एक्लैले संविधानको रक्षा गर्ने, संविधान सफल कार्य गर्ने परिस्थिति पैदा नभएपछि कहिले कङ्ग्रेससँग कहिले एमालेसँग हो, जनताका मुद्दाहरूलाई चाहिँ रक्षा गर्न, परिवर्तन मुद्दाहरू रक्षा गर्न निम्ति हामीले सहकार्य सङ्घर्ष गर्नु पर्ने हाम्रो बाध्यात्मक अवस्था हो।
त्यसो भन्दा त राजनीतिलाई चाहिँ पद्धति निर्माण गर्ने माध्यम हो भन्छन् क्या, त्यो सरकारमै गएर दायाँ बायाँ गरिरहनुभन्दा प्रतिपक्षमा बसेर आम मान्छेका मुद्दा उठान गर्न सकिँदैन थियो होला र?
हो, होइन, त्यो प्रतिपक्षमै बसेका हुन्थ्यो भने 1.5 वर्षमा 9वटा चाहिँ विधेयक पास हुन्थे, 23वटा विधेयक समितिमा आउँथे। उहाँहरू त 5 वर्ष सरकार सञ्चालन गरेर पनि एउटा पनि विधेयक बनाउनु न, चाहे कमरेड केपी ओली चाहे शेरबहादुर देउवा होस्, किनकि यो व्यवस्था कसरी कमजोर बनाउने, यो व्यवस्थालाई कसरी बदनाम बनाउने, कसरी एकीकृत चाहिँ के भन्छ एकात्मक केन्द्रित शासन व्यवस्थामा फर्किने, उहाँलाई सङ्घीय शासन व्यवस्था मन परेकै छैन हो, परिवर्तन त उहाँलाई मन परेको छैन। हिजो पनि बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र एउटै हो भन्ने केपी ओली त जिउँदैछन् नि त। केही 28 गतेपछि प्रधानमन्त्री, 28 गतेपछि त प्रधानमन्त्री बन्छु भनेर हिँडेका छन्। यो व्यवस्था प्राप्तिको निम्ति उहाँहरूको लगानी छैन, त्यस कारण यो व्यवस्था कमजोर भएको उहाँहरू मजा मान्नुहुन्छ। त्यस कारण यो व्यवस्थाको रक्षाको निम्ति हामीले जोडिराख्नु पर्यो हो, हाम्रो बाध्यता हो।
त्यही त तपाईँले त्यसो भन्दा तपाईँहरूलाई के भन्छन् भने यो जुन निर्वाचन प्रणाली जस्तो बनेको छ नि त्यो निर्वाचन प्रणालीको फाइदा लिएर चाहिँ माओवादी केन्द्र अथवा त्यसका अध्यक्ष प्रचण्ड चाहिँ अहिले सत्तामा कमजोर रहँदै गर्दा पनि, संसदमा कमजोर रहँदै गर्दा पनि सत्ताको त्यो राजनीतिको त्यो लगाम चाहिँ आफ्नो हातमा पार्दै आएका छन्। त्यसकारण राजनीतिक स्थायित्व हुने बाटोमा उनको सहकार्य हुन सक्दैन भन्छन् क्या उनीहरू फेरि।
हो। यो व्यवस्था प्राप्तिको निम्ति कमल प्रचण्डकै then होला नि, के होइन? सङ्घीयता गणतन्त्र कसका मुद्दा हुन्? धर्मनिरपेक्षता समावेशी समानुपातिक कसका मुद्दा हुन्? हिजो जनयुद्धका मुद्दा थिए, माओवादीका मुद्दा थिए, राष्ट्रिय मुद्दा भयो, संविधान सभामा संविधान संस्थागत गरियो। यो त सत्य होला नि, यो दुनियाँले थाहा पाएको छ, जनताले थाहा पाउँछ नि। कि मुद्दा चाहिँ मान्य शेरबहादुर देउवाको, मान्य केपी ओलीको भन्छन् र? भन्दैन नि त। अनि जसले यो व्यवस्था ल्यायो, त्यो व्यवस्था प्राप्ति गर्यो, त्यो व्यवस्थाको रक्षा गर्ने दायित्व पनि त यसैको हुन्छ। यो व्यवस्थाको अपनत्व हामीले लिनुपर्ने भएको नाताले गर्दा कमसेकम सत्ताको केन्द्र, राजनीतिको केन्द्रमा ल ठिक छ, हामी प्रतिपक्षमा बसे पनि हेरौँ नि त, सरकार उहाँहरूले चलाउनुहोस्, राम्रो गर्नुहोस् हो। अहिले हामीले हालेका जेलमा हालेका मान्छेहरू भोलि हेर्नु होला नि, केही महिना नहुँदै सब जेलबाट मुक्त हुन्छन्।
त्यतिखेर के भन्नुहुन्छ तपाईँले? संस्था भ्रष्टाचारका फाइलहरू अहिले 25वटा फाइलहरू हामी खोल्ने प्रक्रियामा अन्तिम तयारी भएको छ, भोलि ती सब बन्द हुन्छन्, बेचन झार पनि छुट्छन्। त्यो चाहिँ राम्रो भयो, त्यो राम्रो हो।
अलिकति प्रतिपक्षले प्रतिपक्षी हुँदा नेपाली कांग्रेसले अलि पहिले उठाइरहेको थियो, उनीहरू जेल जान्छन् होला नि।
को को जालान् हेरौँ न, होइन? जेल को को जान्छन्, जसले अपराध गरेका छन् ती जेल जान्छन्, जानुपर्ने हो। कमल प्रचण्ड नेतृत्व सरकार हुन्जेल त्यसरी अगाडि बढो, होइन? अहिले त्यही कसरी हुन्छ ढाकछोप गर्ने, होइन? अपराध कर्मलाई कसरी चाहिँ ढाकछोप गर्ने भन्ने उद्देश्यले उहाँहरू के भन्नु अहिले समीकरण गर्नुभएको छ। हेरौँ त यो समीकरण कति दिन चल्छ, कति महिना चल्छ, हेरौँ न, हेर्दै जाउँ। नेपाली जनताले हेर्छ। अब यो 5 वर्ष त स्वभावले संसदको जस्तो बनावट बनेको छ त्यसै अनुसार चल्नु पर्यो। 5 वर्षपछि मात्र जनताले के गर्ने, पुरस्कृत गर्ने या दण्डित गर्ने, होइन? अनुमोदन गर्ने या अस्वीकार गर्ने, त्यो जनताको अधिकार छ। तर 5 वर्षपछि यो कार्यकाल चाहिँ संसदमा जस्तो बनावट छ, भले परिवर्तन विरोधीहरूको चाहिँ बहुसङ्ख्या चाहिँ देखिन्छ, सङ्ख्यात्मक हिसाबले परिवर्तन विरोधीहरू चाहिँ हाबी छन्, तर पनि सङ्ख्या चाहिँ हामी कमजोर भए पनि के छ, विचार नीति योजना कार्यक्रमको हिसाबले हामी पनि कमजोर छैनौँ, बलशाली छौँ, होइन? हामीले निर्वाह गर्न पनि भूमिकामा कुनै कमी आउँदैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।